सचित आनन्द गुरुमुखी भक्त भगवान प्रकाश राम स्वयं सासमा प्रकृति राम म आफैमा भगवान राम। गुरुको ज्ञान हो भगवान राम म स्वयं म आफै हो। हिन्दुस्तान नेपाल हामी भारत नेपाल हामी एउटै हो। हरिद्वारमा जन्मिनु भएको सद्गुरु प्रेम राउत हामी प्रेमी सारा जिज्ञासु सारा सृष्टिकै अविनाशी अंश निरङ्कार भगवानको ज्ञान हो। मेरो एउटै बाजे अविनाशी अंश सास निरङ्कार हो। अनि मेरो एउटै बुबा सद्गुरु कृष्ण पार ब्रह्म निरङ्कार भगवान जिउँदो जाग्दो जीवित म भित्रको भगवान कृष्ण सद्गुरु मेरो एउटै बुबा हो। म स्वयंको एउटै संसार हो, म स्वयंको एउटै पृथ्वी हो र यो सारा सृष्टि रचना सृष्टिकर्ता पार ब्रह्म निरङ्कार भगवान अविनाशी अंश भगवान निरङ्कारको हो। सद्गुरुको ज्ञान हो। भगवान राम प्रकाश राम म स्वयं सारा सृष्टिकै भगवान राम अविनाशी हंस निरङ्कार सद्गुरुको ज्ञान हो। भगवान राम म स्वयं आफै हो, अविनाशी हंस निरङ्कार हो। यो नाशवान शरीर हो। हृदय रूपी राम, सर्वव्यापी राम, सबैमा राम, एउटै हो राम भगवान सद्गुरुको ज्ञान हो। भगवान राम अविनाशी निरङ्कार भगवान राम म स्वयं आफै हो, गुरुको ज्ञान हो। पृथ्वीवासी नेपाली इन्सान म स्वयं गोर्खाली अविनाशी अंश सास निरङ्कार भगवान सद्गुरुको ज्ञान म स्वयंलाई असीम कृपा भएको छ। पृथ्वीवासी हो। त्यही भएको कारणबाट एक राम दशरथको बेटा, एक राम घटघट लेट, एक राम जगत पसर, एक राम जगत से निगार, चार राम मध्येमा म एक राम हो। घटघट रूपी राम, सर्वव्यापी राम, सबैमा राम म आफै हो। भगवान राम सद्गुरुको ज्ञान हो। भगवान राम म स्वयं म आफै सास निरङ्कार भगवान हो। यो अविनाशी भगवान सद्गुरुको ज्ञान हो। भगवान राम म स्वयं आफै हो। नाशवान शरीर हाम्रो सातै अरबका 7 अरब मूर्तिहरू नाशवान शरीर हो। अविनाशी अंश निरङ्कार भगवान सास आइरहने गइरहने सास भगवानको सद्गुरुको ज्ञान हो। एउटै भगवान हो। त्यही भएको कारणबाट पृथ्वीवासी नेपाली म इन्सान गोर्खाली मेरो सद्गुरु कृष्ण हिन्दुस्तान नेपाल भारत हाम्रो एउटै हो र हामी पृथ्वीको बीच भागमा छौँ र सारा सृष्टिमा जोडिएको अविनाशी अंश सास निरङ्कार भगवानको ज्ञान मेरो सद्गुरुले सारा सृष्टिमा प्रचार गरिरहनु भएको छ र म स्वयं इन्सान गोर्खाली मूर्तिमा भगवानको कृपा भयो। सारा सृष्टि सबै मूर्तिमा छ, भगवानको कृपा पहिलो सासमै छ। तर यो संसारको कानुन, यो रीतिरिवाज, चलन चल्ती, नियम कानुन, वेद पुराणहरू, ढुङ्गा मुढा, मूर्ति पूजाहरूले गर्दा हामीले यो राजनीतिले गर्दा हामीले जान्न पाएनौँ। हामी थिचिएको छौँ, मिचिएको छौँ, लखटिएको छौँ, हेपिएको छौँ, काटिएको छौँ। हामी गरिब दुखीहरू सारा सृष्टिमा सबैभन्दा धेरै छौँ। हैकम चलाउनेहरू, हैकमवादहरू, अज्ञानता नेताजीहरू र तपाईँहरूले किन हामी गरिबीको दुखीको छोराछोरीलाई लडाउनुहुन्छ, मार्नुहुन्छ? हामी देश रक्षक पनि यही गरिबका दुखीका छोराछोरी हो। देश बचाउने, देशलाई माया गर्ने र भगवान् अविनाशीलाई प्यार गर्ने। त्यही भएको कारणबाट मैले यो शान्ति मेरो जीवनमा इच्छा थिएन, मेरो बाध्यता हो। सद्गुरुको ज्ञान म स्वयंले मेरै इच्छा अनुसार मैले सद्गुरुलाई ज्ञानलाई खोज्दै गएर मैले सामाकोशी केन्द्रीय कार्यालय नेपाल काठमाडौँमा लिने मौका पाएँ र मैले त्यो ज्ञानलाई सेवा सत्सङ्ग सुमिरन गर्न र म स्वामीलाई मैले गुरुको प्रवचन धेरै सुनेको थिइनँ र मैले लिएर बसेको थिएँ र मैले आएर म एउटा देश रक्षक, देशको सेवा गर्ने नेपालको नेपाल प्रहरी हुँ, देशको रक्षक पनि हुँ, सेवक पनि हुँ, गुरुको भक्त पनि हुँ र म कर्मचारी भूपू प्रहरी सहायक निरीक्षक हुँ र म सानो पिपाबाट भर्ना हुँदै दाउरा चिरेर, दुःख गरेर, कष्ट गरेर म जागिर खाएको हो। म अनुभव मलाई भगवानको ज्ञानको सेवा सुमिरनको अहिले आएर मलाई त्यो दुःख र त्यो लाज मलाई भन्न लाज मान्न पर्दैन भनेर गुरुले ज्ञानबाट भन्नुभयो। म इन्डियामा 10-12 वर्षमा गएर भाँडा माझेको पनि हो, म गलेन्चा बुनेको पनि हो, पुलिसमा दाउरा चिर्ने, भाँडा माझ्ने, पिपामा सबै काम गरेर म शान्तिको बिगुल बजाउँथेँ। प्रहरी सहायक निरीक्षक, म बिगुल मेजर पनि हुँ र मेरो गुल्मपति एसपी साहेब राजेन्द्र गुरुङ हुनुहुन्थ्यो। उनलाई थाहा छ यो अनुशासन कति हो, कस्तो खालको केटो हो, कसरी चाहिँ सेवा गर्छ भन्ने कुरो। अहिले मैले सेवा गर्न मलाई इच्छा भगवानको लाग्थ्यो, राम्रो काम गर्न मन लाग्थ्यो। म जिम्मल अविनाशी हंस निरङ्कार भगवान सद्गुरुको ज्ञान हो। अविनाशी हंस महाराजको म नाति हुँ। मेरो बुबा एउटै बुबा हो, सद्गुरु बुबा। मेरो एउटै भगवान हो, जिउँदो जाग्दो जीवित सद्गुरु कृष्ण। म भित्रको प्रेम राउत समयको महापुरुष मनुष्य हुनुहुन्छ, म पनि मनुष्य हो, त्यही भएर पृथ्वीवासी हो, इन्सान गोर्खाली हौँ र पृथ्वीको बिच भागमा यो हिन्दुस्तान नेपाल छ। तपाईँहरूले युद्ध नगर्नुहोला। तपाईँहरूले सबै सारा सृष्टिबाट राम राज्य घोषणा गर्न पर्ने हुन्छ। यो धर्म ऊ धर्म, हिन्दू, मुसलमान, इसाई र यो बुद्धिस्ट लामा र यो अन्य सारा धर्महरू र धर्महरूले खोजेको ज्ञान हो। तर समयको महापुरुषले जिउँदो जाग्दो जीवितले अहिले ज्ञान दिनुभएको छ सद्गुरु प्रेम राउतले। उनको premraut.com मा गएर उनीलाई खोज्दा पाइन्छ। सारा सृष्टिमा अहिले यो आधुनिक मोबाइलमा र रेडियो, टिभी सबै अन्य समाचारहरूमा सबैमा हुनुहुन्छ। र त्यही भएको कारणबाट अब हामीले पृथ्वीवासी जान्ने बेला आयो। यो जात ऊ जात, यो सानो यो ठुलो, यो साहु यो गरिब यो धनी, कोही गरिब छैन, कोही साहु छैन, कोही यहाँ ठुलो छैन, कोही सानो छैन। मेरो भगवान कृष्ण जिउँदो जाग्दो जीवित म भित्रको कृष्ण भगवान हुनुहुन्छ, म भित्र ठुलो। म भक्त हो, हामी सारा सृष्टिका सबै भक्त हौँ र हामीले विभिन्न धर्ममा लागेको सबैले भगवान अविनाशी हंस निरङ्कार भगवानलाई खोजेको हौँ, एउटै बाउलाई खोजेको हौँ, एउटै बाजेलाई खोजेको हौँ, एउटै पृथ्वीलाई खोजेको हौँ। सारा सृष्टि रचना गर्ने सृष्टिकर्ता एउटै सृष्टिकर्तालाई खोजेको हौँ। यिनी अविनाशी हंस निरङ्कार भगवान सारा सृष्टिमा हुनुहुन्छ। घटघट रूपी राम, सर्वव्यापी राम, सबैमा राम। म स्वयं आफै हो घटघट रूपी राम, गुरुको ज्ञान हो भगवान राम, म स्वयं आफै हो, पृथ्वीवासी हो। हामी लडाइँ झगडा युद्ध गर्न हुँदैन, यो ठुलो यो सानो यस्तो र उस्तो भन्न हुँदैन। हाम्रो सीमाको युद्ध छ, सद्गुरुले उत्तर दिनुहुन्छ। एमसीको युद्ध चाहिँ कुरो छ। म स्वयं भगवान रामले दिनुपर्ने हुन्छ। म जन्मिएको नेपाल, मेरो मातृभाषा नेपाली हो, म इन्सान गोर्खाली हो। त्यही भएको कारणबाट अब हामी मित्र राष्ट्रहरू चाइना, भारत, बङ्गलादेश, पाकिस्तान, हामी पृथ्वीको बिचमा हौँ। हामी हिन्दुस्तान नेपाल गोर्खा हौँ। हामी सबै गोर्खाली हौँ, सृष्टिवासी हो। हामी पहिले मिलमिलाप हुन जान्नुपर्छ। भारतले राजनीति नगर्नुहोस्, धर्मको नाममा दलाई लामा हो, भगवानको भक्त हुन्, तर समयको महापुरुषको सेवा सत्सङ्ग सुमिरन गरेर ज्ञान लिएर जानेर अगाडि आउनुहोला। यो कलियुग काल हो, घोराघोर छ। यहाँ युद्ध लडाइँ हामीले गराउन र मचाउन हुँदैन। शान्ति स्थापना यो मेरो जीवनमा इच्छा थिएन, बाध्यता हो। भगवान गुरुमुखी भक्त भगवान राम स्वयं सासमा म आफै हो।
हामी सबैमा भगवान राम हुनुहुन्छ, सबैमा भगवान कृष्ण हुनुहुन्छ, भगवान शिव हुनुहुन्छ, भगवान गौतम बुद्ध हुनुहुन्छ, तर एउटै हुनुहुन्छ। त्यो एउटा भगवानलाई चिन्ने, भगवानलाई देख्ने, भगवानको ज्ञान भगवानले दिनुहुन्छ। सद्गुरु प्रेम राउत समयको महापुरुष सद्गुरुले दिनुहुन्छ। त्यही भएको कारणबाट हामीले सारा सृष्टि सातै अरब मनुष्यले आत्मज्ञान लिएर सेवा सत्सङ्ग सुमिरन गर्नु हामीलाई एकदम खाँचो छ। हामीसँग कालो भरिएको छ, हामीसँग भूत भरिएको छ। भगवान मेरै अन्तर छ, सबैमा छ, मै भित्र हुनुहुन्छ, सबैमा हुनुहुन्छ। त्यो भगवान घट घट रूपी राम, सर्वव्यापी राम, सबैमा राम, म आफै हो भगवान राम। त्यो राम सबैमा हुनुहुन्छ। कुनै मूर्तिलाई पूजा गर्न जम्मा हुन पर्दैन, आफूले आफूलाई जान्नु भनेर गुरुको ज्ञान हो यो, गुरुको प्रवचन हो यो, गुरुको सेवा सत्सङ्ग सुमिरन हो यो, गुरुको असीम कृपा हो। म स्वयं आफैलाई म गोर्खाको नेपालको कुना गाउँमा जन्मिएको छु। कलियुगमा जन्मिन पर्ने र मेरो भाग मेरो गुरुको सेवा सत्सङ्ग सुमिरन गर्ने नै हो। मैले कलियुगमा आएर जान्ने मौका, मान्नेबाट जान्नेमा मौका गरिदिनु भयो मेरो सद्गुरु कृष्ण, हृदय रूपी कृष्ण, घटघट रूपी कृष्ण, सर्वव्यापी कृष्ण, सबैमा कृष्ण। म आफै गुरुमुखी भक्त भगवान सद्गुरुको पुजारी भगवान राम म स्वयं आफै हो। उनै हो भगवान कृष्ण, उनै हुन् भगवान शिव, उनै हुन् गौतम बुद्ध, उनै हुन् राम, उनै हुन् भगवान अर्जुन, उनै हुन् सारा सृष्टि, उनै हुन् अविनाशी निरङ्कार भगवान को ज्ञान मूर्तिमा भगवानले जीवजन्तु प्राणी 30 अरबले भगवानलाई चिन्न सक्दैन, पशु हो। इन्सान मनुष्य हामी सारा सृष्टिका सातै अरब हामी मरेको लास भएको छौँ, मरेको मुर्दा भएको छौँ, आफूलाई आफूले नचिन्ने भएको छौँ। किनभने अज्ञानताले, काम क्रोध मोह लोभले, यो रीतिरिवाज चलन चल्ती नियम कानुन वेद पुराण राजनीतिले हामीले जान्न पाएको छैनौँ। हामीले यो संसार उल्टो संसार हो, यो उल्टो माया, उल्टो काया, उल्टो छ यो संसार, झुटो माया, झुटो संसार। आफ्नो संसार भगवानको संसारमा गएर सेवा सत्सङ्ग सुमिरन गर्नुपर्छ। जय नाथ सद्गुरुनाथ, उनै हो भगवान सद्गुरु कृष्ण। म गुरुमुखी भक्त, उनको सेवक पनि म स्वयं हो, रक्षक पनि म स्वयं हो, पुजारी पनि म स्वयं हो, गुरुमुखी भक्त पनि म आफै स्वयं हो, गुरुको रक्षक हो। मलाई केही चाहिँदैन भगवान हजुरको सेवा सत्सङ्ग सुमिरन गर्न। पहिलो सासबाट अन्तिम साससम्म गरिरहन पाऊँ भगवान हजुरको शरणमा। हे भगवान, हजुरको सेवामा, मूर्तिको सेवामा, सासको सेवामा, भगवान संसारको सेवामा म सधैँ खुसी भएर रहिरहन पाऊँ र विनम्र भावले चरण ढोग गर्न पाऊँ। हे भगवान, हे सद्गुरुनाथ, हे बुबा, हे सद्गुरु, हे जिउँदो जाग्दो जीवित भगवान सद्गुरु कृष्ण, अविनाशी निरङ्कार भगवान सद्गुरुनाथ। भित्रको नाथ हो यो, मूर्ति मूर्ति हो, सबैमा भगवान हुनुहुन्छ। सबैले जान्नुपर्ने समय आएको छ। यो कलियुग काल हो। युद्ध गर्नलाई, शान्ति स्थापना आफ्नो जीवनमा गर्नलाई मेरो चाहना थिएन, बाध्यता हो। त्यही भएको कारणबाट हामीले शान्ति स्थापना आफ्नो जीवनमा, मूर्ति मूर्तिको जीवनमा हामीले गर्नु आवश्यक छ र हामी सबैले एकजुट हुनु आवश्यक छ। हामीले यो सबै कुरा, पृथ्वीका कुरा, सबै कुरा मेरा सद्गुरु कृष्ण परमब्रह्म निरङ्कार भगवानले भनिदिनुहुन्छ मूर्तिमा। प्रेम राउत हो नाम मेरो, म स्वयंको यो नाम गोपाल हो, मेरो नाम अविनाशी हंस भगवान सद्गुरु कृष्णको यो ज्ञानबाट गीतामा भएको गोपाल, वेद पुराणमा भएको गोपाल, संसारमा भएको गोपाल, मै हो गोपाल, सास गोपाल भगवान राम गुरुको ज्ञान हो सद्गुरुनाथ। जय नाथ, जय गुरु, जय नाथ गोरखनाथ सद्गुरुनाथ, हिन्दुस्तान नेपाल सद्गुरुनाथ, पृथ्वीको बीच भाग हमारा है। हामी जान्न परेका हिन्दुस्तान नेपाल नेता लोग सब जान्न परेका, भक्त लोग सब जान्न परेका, मन्दिरमा बसेका, गुम्बामा बैठेका सब, तुम लम्बा लम्बा कपाल माथामा ऊ लगा के सब बैठता है। तो जानो बुझो, सद्गुरु समयको महापुरुषको ज्ञान ले लो। यो कलियुग है, काल है। सच्चित आनन्द, एकल पुरुष निरञ्जन आनन्द गुरुमुखी भक्त भगवान सास राम, म स्वयं आफै हो राम, प्रकाश राम, स्वयं सासमय घट घट रूपी राम, म स्वयं आफै हो।